बसेकै। त्यहाँदेखि त अब के भयो कि के भयो त बोल्छु भने वाक्य नै आउँदैन। अन्त म टुरुटु हेरेको हेरेको मात्रै छु। अनि भरे अन्तिममा 2-4 घन्टापछि भने मैले वाक्य फुटेको मेरो परमेश्वर हुनुहुँदो रहेछ, मैले देखेँ। त्यही कारणले परमेश्वरले घर जा भन्नुभएको छ, म नोकरी गर्दिनँ जान्छु भनेको छ। मेरो नामै परमेश्वर राखिदियो। एकछिनमा अर्को आउँछ, हे परमेश्वर त किन ठ्याङ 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 थाहा पनि बज्छ कि घन्टी बज्छ त्यो भात खाने बेलामा। त्यही बेला आफ्नो प्लेट बोकेर जानुपर्छ, चमेच काँटा बोकेर भात खानु खाना खानु। फेरि एकछिन रोल काल भन्छ सिटी बज्छ, मेरो लागि बस्छ छैन। हे परमेश्वर सिटी बजाऊ, के हो त भन्छ, के भयो भन्छ। परमेश्वर देखेँ घर जा भन्छ, घर जान्छु। मेरो नामै परमेश्वर आज पनि भएन भोलि पनि भएन भन्छन्। फेरि 3 दिन भएपछि के, 3 दिन भएपछि म बिस्तरमा लगाइनँ, सुत्दिनँ पनि, त्यति कुर्सीमा बसेको बसेकै। अनि त्यो दर्शनमा नै स्वर्ग नै मेरो त त्यही नै भयो, एकहोरो भयो क्या। 3 दिन भएपछि मलाई कि सिक मानिछ बिमार छस् भने कि ड्युटी गर, यसरी हुँदैन धम्काउँछ। मलाई त्यो ठुलो अफिसर आज धम्काएको रिसाएको मलाई केही जस्तो लाग्दैन। आजभोलि पनि मलाई कसैले रिसायो भने केही जस्तो लाग्दैन। मेरो लागि त रिसाउने मान्छेहरूले मेरो लागि केही पनि छैन। त्यहाँदेखि 3 दिन भएपछि बिहानै कमान्डर आएर डाक्टरकोमा लगे। डाक्टरले के भयो भन्छ, केही पनि भएको छैन, किन आयो भने खै कोनी भन्छु यस्तै। म परमेश्वर देखेँ, परमेश्वरले भन्नुभयो नेपाल देशमा घर जा, नोकरी नगर भन्नुभएको छ, म नोकरी गर्दिनँ, म घर जान्छु भन्छु। रिस्टा क्याम्प भनेर हस्पिटल रहेछ, मलाई थाहा थिएन, हामी नेपालीले नपढेको नजानेर होला। रेस्ट क्याम्पलाई रस क्याम्प भन्थ्यौँ, नजानेर हामीले। त्यो रेस्ट क्याम्प मन बिग्रेकोहरूको चाहिँ त्यहाँ लाँदो रहेछ हस्पिटलमा, त्यो रेस्ट क्याम्प हस्पिटल रहेछ। मलाई त गाडीमा हालेर हरु लगेर त्यो क्याम्पमा त लग्यो। त्यहाँको डाक्टरले जिम्मा दियो, त्यो भित्र राम्रोसँग खानु बस्नुमा राखिदियो, स्वच्छ। त्यसले पनि म त घर जान्छु, परमेश्वर देखेँ, परमेश्वर हुनुहुँदो रहेछ, मसँग बोल्नुभयो भने। त्यो डाक्टर पनि हाँस्छ फेरि रेस्ट क्याम्पको। त्यसो हुँदा चाहिँ 1 महिना भएपछि त्यो धङधङ्गी अलिक हराउँदै गयो। गएपछि अब मेरो मनमा के भयो भने अब म नोकरी गर्दिनँ, गएर नाम काटेर घर जान्छु भनेर चाहिँ अब खाना पनि खाने भएँ। पहिले त खाना खाइनँ, बोल्ने भएँ। अनि डाक्टरले भने मैले म डिस्चार्ज दिनुहोस्, म मेरो बटालियनमा जान्छु भने। अनि डिस्चार्ज गर्दै गएपछि बटालियनमा गएपछि ल म चाहिँ घर जान्छु, परमेश्वरले भन्नुभएको छ घर जा भनेर म मेरो काम गर भनेर त म जान्छु। तर राजाहरूभन्दा त्यो कमान्डिङहरू जनरल कर्नभन्दा त्यही ठुलो बनाएको छ भनेर चाहिँ भनिनँ। उनीहरूलाई नि भन्यो भने अलिक अप्ठ्यारै हो। त्यसो कमान्डर त कति हुन्छ हुन्छ नि, अब त्यो चाहिँ नभनेर पौडे जा भनेर जान्छु भने। त्यहाँदेखि त म त पेस भएर लगेँ माथि कमान्डिङ साहब कसममा, ए जान्छु भन्छ, के गर्ने भन्छ। माथि कमान्डिङ साहब भन्छ कि मलाइको लडाइँ नसकेसम्म जानु पाउँदैन। ल फेरि अर्को दफा पेस हुन्छु, 10 वर्ष नपुगी जानु पाउँदैन, अझ 4 वर्ष मात्रै हो भन्छ। मलाई त गाह्रो भयो, अब पठाउँदैन, अब के गर्ने। अनि ब्रिटिस अफसर मिसको त्यही लडाइँ परमेश्वरको यस्तो बन्दोबस्त हो, परमेश्वरको बन्दोबस्त रहेछ, मलाई थाहा छैन। अनि त ब्रिटिस अफसरको ठुलो सिगामाइट हिलमा पठाइदियो, ठुलो बिल्डिङमा, त्यहाँ साहेबहरू बस्छन्, खान्छन्, पिन्छन्। अफिसर मेसमा गएपछि त्यहाँ त मेस अर्लीमा गएर राखिदियो।
सेतो तौरा सुरल सेतो लुगा जुत्ता भिनेको हिँडेको यसो गरेर आफू पनि राम्रो त लाग्यो मलाई। त्यहाँदेखि त त्यहाँ गएपछि म लडाइँमा जानु परेन, राम्रै खानु राम्रै सुत्नु, त्यहाँ त अब ड्युटी गर्नु नि परेन। बेलुका 6 बजी कम्मर कसेको 10 बजीसम्म बेलुका बेला सिङ्गापुर त्यो गएपछि मलाई सिकायो नक्सा बनाउने, अक्षर पनि सिकायो सबै कुरो। मलाई थाहा भयो, किनभने म पढेकै थिएन नि। र पनि अहिले म प्रभुले चाहिँ मलाई प्रचारक बनाउनलाई त्यो काम गर्दै हुँदो रहेछ। उनीहरूले त्यो अब म लडाइँमा जानु परेन, मलाई आराम पनि मिल्यो। अब त्यसपछि तालिम सकेर सबैको यता आएपछि बटालियनमा आएपछि एउटा अफिस दिइहाल्यो। म त नक्सा बनाउँदै बस्दै 10 वर्ष बितिहालेछ ल। उनीहरूले भने त 10 वर्ष नपुगी माने नाम काट्नु पाउँदैन भयो, 10 वर्ष ठ्याक्क भएछ। त्यहाँदेखि त हजुर 10 वर्ष भयो भने म जानु हुन्छ भनेर दिइहाल्यो। दिँदाखेरि म नक्सा बनाउनु सिकेँ, साउमा जाने लेख्नुमा जाने सबै कुरो। र आजभोलि नक्सा बनाएर दर्शन हुन्छ, म दर्शनको नक्कलबाट बनाइहाल्छु। म आजभोलि सधैँ दर्शनै हुन्छ। त्यो कारणले गर्दा म यसरी नेपालमा आउँदा अन्धकार, काठमाडौँको पाँचमा त हाई स्कुल पुतली सेन्टरको मात्रै थियो त, राणा र अनि शाहको मात्रै हो। त्रिचन्द्र कलेज चाहिँ राणा र शाहको मात्रै हो, मात्रै नेपालमाथिको जनताले पढ्नै पाएको छैन। आइमाईले पढ्यो, छोरी मान्छेले पढ्यो भने बोक्सी हुन्छ, अनि छोराले पढ्नु हुँदैन, सबै अन्त अनपढ बनाइदियो। र नेपाललाई अन्धकार बनाएको नि पृथ्वीनारायण शाहले अन्धकार बनाइदियो। त्यो कारणले गर्दा अन्धकारभित्र म आएँ। सोलुखुम्बुमा आउने बेलामा गोर्खा मेजर जयबहादुर लिम्बू जो मैले दर्शन दिँदाखेरि थियो, त्यो बुढोलाई मैले भने म जान्छु, पहिला चाहियो स्कुल चाहियो, नपढी कसरी प्रचार गर्ने। स्कुल खोलेँ अनि चन्दा उठाइदियो। अनि अफिसरले ठुल्ठुलो मान्छेले चन्दा उठाउँदाखेरि त पाउँदैन भने म सिपाहीको 10 वर्ष पढेकोले गोर्खा अफिस मेजरसँग अब चन्दा उठाइ माग्दाखेरि बटालियनमा चन्दा उठाइदियो, उठाएर पठाइदियो। गएर पहिल्यै स्कुल खोलेँ। स्कुल खोलेपछि त्यति बेला टिचर पनि भन्दैन, त्यो स्कुलको नाम त उहीँ सिकेको मैले पल्टनमा, स्कुल भन्ने शब्द न नेपालमा चाहिँ उसले राणाले पढ्ने पाठशाला के भन्थ्यो होला। त्यहाँदेखि आएर मलाई सर पनि अप्पर प्राइमेरी स्कुल भनेर खोलिदिएँ। 29 किलो रङ लगाएर हट्टा लगाइदिएँ। त्यो रङ पनि बोका ल्याएँ, भरिया लगाएर आफूलाई लाग्यो भने स्कुलको लागि खोलेपछि त अब त्यहाँ चाहियो पढाउने मान्छे छैन, कसले पढाउने? सबैले पनि तपाईँले खोल्यो तपाईँले पढ्नुपर्छ भन्दा, त्यसो भन्दा भन्दै यो त कहाँ रिपोर्ट पुग्छ 16 सालमा है विश्व प्रसाद प्रधानमन्त्री भएको भएर गर्छ, मलाई त पक्रेर ओखलढुङ्गामा झाँकिहाल्यो त्यहाँ त। त्यति बेला छक्कै परेँ, त्यो जेलमा हेरेको त राई र तामाङ मात्रै छ त्यो त जेलभित्र। त्यो प्रभुको बन्दोबस्त हो त्यो, कस्तो मान्छे जेलमा अनि के कारणले जेलमा बसेको भनेर त मान्छे काट्यो, मान्छे माऱ्यो। अब मान्छे काट्ने र मार्ने जेलमै रहेछ। अब म त काटेको त होइन। त्यहाँदेखि अलिकति मेरो चेत आयो। फेरि 3 दिनपछि फेरि विश्व सरले यताबाट फोन उसले त आवा भन्थ्यो कि त्यो मान्छे तार बनाउँछ नि, अनि त्यहाँबाट आवा आएछ कि त्यो मान्छेले जुन काम सिकेर आयो त्यही काम दिनु, त्यसले जिल्ला सदस्य बनाउनु भनिदिएछ। बलबहादुर मन्त्रीहरू थियो, पेशल कुमार उपाध्याय पोखरेल पनि मन्त्री थिए, देवीदास पनि मन्त्री थिए, तिनीहरूसँग भनेछ। निकालेर जिल्ला सदस्य बनायो। म पढेकै थिएन, क्या हो क्या हो, अनि घुम्नु के हो काम भन्दा घुम्नुपर्छ, स्कुल खोल्ने सबै प्राइमेरी स्कुल नेपालभरि खोल्नुपर्छ हो सबै जिल्लामा भन्थ्यो। म पनि खुसी भएँ के जिल्ला सदस्य बनायो। म राजनीतिक पढेकै छुइनँ, मान्छे मार्नु जङ्गलमा गएर आएको, त्यहाँ सिकेँ मैले। गाउँतिर घुमेँ सबै, राउ खोलादेखि यता ओखलढुङ्गा सिस्नेरी खोलादेखि उता मेरो एरिया बनाइदियो। मैले घुमेँ सबैले अनि नमस्कार भनिदिएँ। अन्त सबैले नमस्कार भनेपछि त सबैभन्दा त ठुलो बनाएको यही हो कि पो सम्झेँ के। त्यो जमदार सुबेदार हुन्थ्यो त्यो घरमा, तिनीहरूले सलाम गर्छ मलाई। जिल्ला सदस्य हुँदा एउटा ब्याज पनि पाएको थियो, त्यो ल्याएपछि सबैले सलाम गर्दो रहेछ। अनि असोजदेखि कार्तिक मङ्सिर 16 सालमा अनि माघ 1 गते फेरि पक्रेर सबै मन्त्री मण्डल बिएसएस सबै डाक्टर जेलमा ल्याइदियो। हो, म त घरमा थिइनँ, पारि गाउँमा थिएँ, गाउँबाट पक्रेर लग्यो अरे, फेरि जागिदियो। फेरि बलबहादुर राई मन्त्री, पेशल कुमार मन्त्री, अनि के देवीदास मन्त्री सँगै एकैटा थुनिदियो मलाई। अनि त सुँगुरको नाम बङ्गुर त्यही बेला नै भएको हो। उनीहरूले चाहिँ सुँगुर ल्याउँछ जेलभित्र खान्छन्, त्यो मर्नु आँटेको सुँगुर गाउँमा पहाडतिर ल्याएर त्यो पेशल कुमार उपाध्याय भवन सुँगुरको बोसोको खारेको खुब खान्छ। त्यहाँदेखि म त घिन लाग्यो, त्यो खाएन, अलिअलि अब सफाइ नै हुन्छ।
अनि त्यसपछि चाहिँ अनि प्रभुलाई कसरी गर्नुभयो?
अब त्यसपछि फेरि दौडा आयो पञ्चायत व्यवस्था लागू गर्दै, अनि पञ्चायत व्यवस्था नमान्ने व्यक्ति चाहिँ जेल जान्छ, सबै अबदेखि पञ्चायत व्यवस्था मान्नुपर्छ भन्ने आएपछि दौडा कराउँदै आएपछि मैले भने तिमीहरू त बाहुन नै चलाक हुन्थ्यो नेपालमा। पोखरेल त्यो मन्त्री बाहुनले भने तपाईँहरू त राजनीतिक हो, मलाई किन थुनेको भने, म त केही जानेको छुइनँ, एउटा लाहुरे मात्रै हो भनेको त म राजनीतिक होइन, म एक्स सर्भिसम्यान हो भने माथि लेख त, लेखेर सही गरेर दौडाले देऊ त के भन्दो रहेछ भन्यो। अब म कैदमा छु, कसरी दिने? लेख्यो भने पुलिस हवलदारले दिएको, उसले दिएछ, त्यो मान्छे लिएर आइज भनेर दौडाले पुलिस हवलदारले लग्यो। तिमी राजनीतिक हो कि होइन? होइन। अन्त त के हो त? ब्रिटिस आर्मीको म लाहुरे हो, अहिले म भूतपूर्व सैनिक हो, त्यति मात्रै हो, एउटा स्कुल मात्रै खोलेँ मैले, केही गरेको छुइनँ मैले। तिमी राजनीतिक होइन? होइन। यहाँ सही गर, सही गरेर छोडिदिइहाल्यो। त्यहाँ चाहिँ आऊ भने त्यहाँ त्यो त तालिम रहेछ मलाई के, अब राजनीतिकहरूसँग जेलमा गएँ नि म। त्यसपछि फेरि घरमा आएर स्कुलमा त पढाउनु पऱ्यो भने स्कुल मास्टर को भने मै फेरि मै नपढेको मै अब किन छैन नि अब। त्यो हो रानीको देशमा गणा तन्नेरी भने जस्तो। अनि मलाई नै मैले जानेसम्म मैले इच्छा दिएको थिएँ, सिकाइदिएँ सबैलाई। त्यहाँदेखि त फेरि पञ्चायत व्यवस्था लागू गर्यो। ओखलढुङ्गालाई 3 जिल्ला बनायो यो महेन्द्रले। ओखलढुङ्गा जिल्लाले सोलुखुम्बु जिल्ला, ओखलढुङ्गा जिल्ला द्वितीय जिल्ला बनाएपछि मेरो जिल्ला फेरि सोलुखुम्बु पर्थ्यो। परेपछि त भोट दिनु म पहिले काउ बनेको थिएँ, भएको थिएँ। अन्त सबै चुनाव भन्दाखेरि पहिलो चुनाव त्यही हो। मेरो नाम कसले दिएछ गएर म चाहिँ अरूलाई भोट दिनु गएको, फुलमाला लगाइदियो, एक डालो अबिर घोप्ट्याइदियो, रातै बनाइदियो। फेरि त्यो चाहिँ मेरो अन्तिम विदाय रहेछ क्या। त्यस्तो आवारा गर्दै घरमा रातितिर ल्याइपुरेँ, ल्याएको त घरमा झगडा भयो श्रीमतीसँग। त्यहाँ त्यस्तोसँग के बस्ने भनेर रुख उठेर धरानमा झरेको। फेरि धरानमा आएपछि दर्शन भयो, फेरि दोस्रो दर्शन भयो। त्यो त 5 दर्शन भएपछि भने धरानमा आएर फेरि नोकरी भएँ। ब्रिटिसहरू आइरहेको छ त्यहाँ, फेरि पहिलेको कामै दियो, फेरि नक्सै बनाउने, अक्षर लेख्ने गर्दै थिएँ। यो काम पनि नगर प्रभुले भनिहाल्यो, फेरि छोडिदिएँ, ल ल भन्छ। अनि मेरो छोराहरू यो लाजाको बाबुहरू पनि मेरो आमाहरू डङ डङ मेरो श्रीमती म छोडेर झरिहालेँ। पहाडमा जग्गा त्यसै छ, कोही गर्दैन। झरिहालेपछि मधेसमा 12 बिघा खेत लियौँ जमिन। तर यिनीहरूले कसैले हेर्दैन, यो लालच पनि जाँदैन, हेर्दैन, त्यति छोडिदिन्छ। गाँडो रहेछ त्यो खेत जमिनहरू गाँडो। छोडिदिएपछि अहिले आनन्द यसै छ। त्यहाँदेखि दर्शन 5 भएपछि ब्रिटिस क्याम्पमै अनि मैले नोकरी गर्दा गर्दै प्रचार गरेको, हङकङ जाने आउने जम्माले प्रचार गरेको त भित्र ब्रिटिसहरू त प्रचार गरेको होइन, उनी त डिपो मात्रै हो। उनीहरूले टोकाइ पाएर त्यहाँदेखि धरानबाट खेत दिएको ब्रिटिसहरू पोखरा सरे। अहिले ब्रिटिस छोड धरान, धरान छोड दिनै ढुङ्गा मुढा गयो भएन, पोखरामा गएको ब्रिटिसहरू त्यही हो। तर त्यो मेरो कारणले हो। त्यहाँदेखि मैले त्यहाँ पनि प्रभुले भन्यो नोकरी छोड्छु पनि छोडिदिएँ। लफङ्गा यस्तै छु। 25-24 दफा पक्राउ परेँ, 2 दफा मार्दा दिक्तेल जिल्लाको असेल खर्का भन्ने ठाउँमा। अनि 7 दिनसम्म मलाई कडी ल्याएर त्यस्तो माघको दिनमा अनि हिउँ पनि परेको थियो, झरी पाता फर्काएर राखेको। त्यहाँदेखि 7 दिन भएपछि त्यहाँको प्राइम पञ्च शेरबहादुर राई हो। अनि वीरेन्द्र राजा।